द्वारा लिखित कालापानी कविता संग्रह लोकार्पण कार्यक्रममा आज हामी जुटिरहेका छौँ। गणेश पण्डित स्मृति केन्द्रद्वारा आयोजित यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आयोजक कमिटीको तर्फबाट र म कार्यक्रम सञ्चालिका लक्ष्मी गुम्बाको तर्फबाट। आज हामी यस्तो महत्त्वपूर्ण क्षणमा छौँ। नुवाकोट जिल्लाको शैक्षिक राजनीतिक क्षेत्रमा निकै लामो समय योगदान दिँदै आउनुभएको र उहाँको जुन एउटा मार्ग निर्देशनमाबाट थुप्रै शिक्षा र राजनीतिको क्षेत्रमा थुप्रै थुप्रै यस्ता हस्तीहरू नुवाकोट जिल्लाले जन्माउन सफल भएको छ। यस अर्थमा आदरणीय गणेश पण्डितजीप्रति हामी सदैव नतमस्तक छौँ, उहाँप्रति सदैव हामी सम्मान व्यक्त गर्दछौँ। यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि गणेश पण्डित स्मृति केन्द्रका अध्यक्ष कुमार पण्डितज्यू यहाँलाई सविनय अनुरोध गर्न चाहन्छु। यसै गरी यस कालापानी कविता संग्रह लोकार्पण कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, मेरो आदरणीय गुरु, यहाँलाई सविनय अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि सांसद तथा शैक्षिक अभियन्ता गणेश पण्डितद्वारा लिखित यो कालापानी कविता संग्रह लोकार्पण कार्यक्रममा उपस्थित सम्पूर्णमा स्वागत मन्तव्य राखिदिन हुनका लागि साहित्यकार बैरागी जेठाज्यू यहाँलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। पूर्व सांसद शैक्षिक अभिनेता गणेशद्वारा लिखित कालापानी कविता सङ्ग्रहमा तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र धैर्य धारण गरिदिनु होला, शान्त वातावरणमा बस्नुहोला र उहाँका बारेमा राम्रोसँग कुरा सुनिदिनु होला भन्ने आकाङ्क्षासहित तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, धन्यवाद।
धन्यवाद साहित्यकार बैरागी जेठाज्यू। एकदम संक्षिप्तमा उहाँले स्वागत मन्तव्य राखेर जानुभयो। र यस पश्चात हामी कालापानी कविता संग्रह लोकार्पण कार्यक्रमको मुख्य घडीमा प्रवेश गरिरहेका छौँ। दीप प्रज्वलन गरिदिनु भएर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामी कृति विमोचनलाई पनि जोड्नेछौँ। र आदरणीय महानुभावहरू, यति बेला कालापानी कविता संग्रह, गणेश पण्डितज्यूद्वारा लिखित कालापानी कविता संग्रह यस कार्यक्रमको समुद्घाटन भइरहेको छ। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली। कालापानी कविता संग्रहको कृति विमोचनतर्फ लाग्दैछौँ, जसको लागि पुनः प्रमुख अतिथिज्यू आदरणीय गुरुमा अनुरोध गर्न चाहन्छु, साथै अन्य अतिथिज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीको दृष्टिकोणबाट पक्कै पनि कालापानी कविता सङ्ग्रह समर्पित छ भन्ने मैले बुझेको छु। यो नामै पनि काफी छ। नेपाल र नेपाली भूमिलाई माया गर्दै र यो भूमिमाथिको अतिक्रमण, यो भूमिमाथिको दोहनमाथि पक्कै पनि यो कालापानी कविता सङ्ग्रहले आफ्ना प्रतिरोधी र स्वरहरू उरालेको छ भन्ने मैले बुझेको छु।
सभापतिज्यू, त्यस्तै मेरा अन्य मित्र प्राध्यापक डाक्टर एवं वरिष्ठ समालोचक र कवि साहित्यकार रामप्रसाद ज्ञवालीज्यू, त्यस्तै हाम्रा यहाँ उपस्थित सम्पूर्ण मञ्चमा आसीन महानुभावहरू, डाक्टर केदार नरसिंह केसीज्यू, त्यस्तै म्याडम हाम्रो गणेश पण्डित सरको धर्मपत्नी म्याडमज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। अब गणेश पण्डित बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँको विषयमा जति नै व्याख्या विश्लेषण गरे पनि सकिँदैन। उहाँ राजनीतिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व, सामाजिक अभियन्ता, समाजसेवी, विभिन्न कोण प्रतिकोणबाट उहाँको व्यक्तित्व र कृतित्वलाई हामी मूल्याङ्कन गर्न सक्छौँ। र त्यसका साथसाथै पछिल्लो चरणमा आएर उहाँले लेख्नुभएका कविताहरूलाई सङ्कलन गरेर जुन कालापानी नामक शीर्षक दिएर कविता सङ्ग्रह निक्लिएको छ, त्यसबाट उहाँ प्रखर कवि व्यक्तित्व, साहित्यकार व्यक्तित्व भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। जबसम्म पुस्तक निस्कँदैन तबसम्म त्यो लेखकको हुन्छ। जब पुस्तक प्रकाशित भइसक्छ, त्यो सार्वजनिकीकरण भइसकेपछि त सबैको साझा सम्पत्ति हुन्छ। त्यसो भएको हुनाले यो कालापानी कविता सङ्ग्रह पनि हामी सबैको अहिले साझा सम्पत्ति भइसकेको छ र म यसैमाथि प्रकाश पार्न चाहन्छु। म उहाँको राजनीतिक व्यक्तित्वभन्दा साहित्यिक व्यक्तित्वप्रति म चाहिँ बोल्न चाहन्छु। यहाँ हाम्रो भण्डारी सर पनि हुनुहुन्छ, यहाँ यस्ता विख्यात व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले राजनीतिक व्यक्तित्वको विषयमा पनि बोलिहाल्नुहुन्छ होला र म चाहिँ थोरै आफ्नो थोरै मन्तव्य राखेर यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। गणेश पण्डित हुन त हामी सबैले थाहा पाइसकेको कुरा हो। अब यो कार्यक्रमको औपचारिक रूपमा छोटो परिचय दिनु पनि सान्दर्भिक नै होला। गणेश पण्डित पिता सुरतबहादुर पण्डित र माता मानकुमारी पण्डितको कोखबाट 2003 साल साउन 30 गते नुवाकोट जिल्लाको शिखर बेसीमा जन्माउनु भएको हो र उहाँको असामयिक निधन साह्रै छोटो समयमा 2075 साल 11 अथवा फागुन 21 गते भएको थियो। उहाँ मृदुभाषी, मिलनसार र बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले पटक पटक गरी 48 सालमा, 42 सालमा, त्योभन्दा अगाडि र पछाडि पटक पटक जेल जीवन बिताउनु पर्यो। नुवाकोट जिल्लामा सर्वप्रथम वामपन्थी विचारधारा अथवा कम्युनिस्ट विचारधाराको बीजारोपण गर्ने श्रेय गणेश पण्डित र शारदा रमण नेपाललाई जान्छ। भ्रष्टाचारी नेताहरूको विरुद्धमा आक्रोश व्यक्त गर्दा मात्रै कविता लेख्नुभएको छैन। प्रेमसिंह धामी जस्ता निष्ठावान राजनीतिज्ञको विषयमा पनि उहाँले कविता लेख्नुभएको छ। त्यस्तै उहाँले निर्मल लामा, पुष्पलाल जस्ता राजनीतिज्ञहरूको विषयमा मुक्त कण्ठले प्रशंसा गर्दै कवितात्मक काव्यात्मक भावनामा उहाँले आफ्ना अभिव्यक्तिहरू यहाँ दिनुभएको छ। ती अत्यन्त मार्मिक र हृदयस्पर्शी देखिन्छ। त्यसै गरी पञ्चायती शासनकालमा पञ्चायतको विरोध गर्दै उहाँले लेखेका कविताहरू पनि प्रशस्त छन्, तर यहाँ ती कविताहरू चाहिँ त्यति समेटिएको छैन। र उहाँको जीवनको उत्तरार्धमा गएर पहिला भूत प्रेत डाइनी बोक्सी र देवताहरू धरतीमा छैनन् भन्ने मान्छे आफ्नो जीवनको उत्तरार्धमा गएपछि धर्ममा ढल्किँदै जानुभएको थियो। देवतालाई पूजा गर्ने विषयमा पनि उहाँ लालायित हुँदै जानुभएको थियो। त्यसो भएर उहाँले यहाँ देवी देवताको विषयमा पनि दुईटा कविता यहाँ समावेश गर्नुभएको छ पछिल्लो चरणमा।
धन्यवाद। अहिले भर्खरै आदरणीय गणेश पण्डितजीद्वारा रचित कालापानी कविता सङ्ग्रह जुन लोकार्पण भएको छ र यो कृतिमाथि आफ्नो समीक्षात्मक मन्तव्य राखिदिनु भएकोमा साहित्यकार र मेरो हकमा भन्यो भने उहाँ साहित्य लेखनमा आउनको लागि प्रेरणा दिनुहुने व्यक्तित्व हुनुहुन्छ आदरणीय श्री हरि फुयालज्यू, यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। र त्यो जसरी त्यो एउटा बादलले चाहिँ अनेकौँ बाडुल्कीपछि त्यो एउटा आकाश बर्सिन्छ, बादलको अनेकौँ बाडुल्कीपछि आकाश बर्सिरहेको हामी पाउँछौँ। त्यसै गरी कवि मन कैयौँ पटक निसासिएपछि कविता सृजना हुन्छ। पक्कै पनि कवि गणेश पण्डितज्यू सयौँ पटक समाजका व्यथिति, विसङ्गति, समाजमा व्याप्त असङ्गतिहरूको विरुद्धमा कैयौँचोटि निसासिनु भएपछि, कैयौँचोटि छटपटिनु भएपछि उहाँको कवि मनले यो कालापानी कविता सङ्ग्रहभित्रका कविताहरू जन्माएको हुनुपर्छ। र उहाँ भौतिक रूपमा हामीमाझ नरहनु भए पनि सदैव बाँचिरहनुहुनेछ। आफ्ना सुकर्मका गाथाहरूमा हाम्रो मन मस्तिष्कमा छाइरहनुहुनेछ सुन्दर कविताका हरफहरूमा। एकपल्ट फेरि उहाँप्रति हार्दिक श्रद्धाभाव प्रकट गर्दै अबको क्रममा आदरणीय गणेश पण्डितज्यूको नाति हुनुहुन्छ हामीमाझ प्रभाकर पण्डितज्यू, उहाँलाई कालापानी कविता सङ्ग्रहभित्रको कविता एक कविता वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खेप्यौ दुःख र कष्टका अति ठुला भारीहरू त्यही पनि खाली हन्डर त्यो बगेन मनको सङ्कल्प कहिले पनि। छाला ती कति चाउरे जीवनमा धेरै पसिना झरे, ती साना कलिला युवाहरू कति सङ्घर्षमा नै मरे। धेरै मूल्य चुक्यो र बोझ सहने हामी भयौँ तत्पर, आस्था यो मनको टुट्यो कसरी लौ फर्केर आउँ घर। चाबी हातमा लिएर जसले गर्थ्यो रजाई यहाँ, उसको मात्र थिएन फेरि पसिना साझा बगेथ्यो त्यहाँ। ठुलो त्याग र मूल्यको फल भनी सोचिलिएथ्यौँ तर आस्था यो मनको टुट्यो कसरी लौ फर्केर आउँ घर। नेपालीहरूका मनोबल अति उच्च गराइदिन, सामन्ती र विदेशी शक्ति सबको शोषण हटाइदिन। हालेको जग त्यो बनाउन बित्यो पाँचै दशक भर्खर, ताला बन्द विदेशीको छ कसरी फर्केर आउँ घर। नेपालीहरूका मनोबल अति उच्च गराइदिन, सामन्ती र विदेशी शक्ति सबको शोषण हटाइदिन। हालेको जग त्यो बनाउन बित्यो पाँचै दशक भर्खर, ताला बन्द विदेशीको छ कसरी फर्केर आउँ घर। अहिलेसम्म लडाइँ वर्गबिचको हाम्रो इतिहासको, जसले शोषण गर्छ पाओस् केही पर्नु महाघात हो। निष्ठा त्याग इमान चिन्तन सबै छाडी अरूको भर, पर्ने सोच बनाऊ आज कसरी फर्केर आउँ घर। बाचा ती जनताप्रति जति गर्यौ अहिले भुलि गइगयो, त्यागी चिन्तन मार्क्सको गलत त्यो बाटो समाइलियौ। कोशी गण्डकी राष्ट्रघातीहरूको दृष्टान्त भन्थ्यौ तर खाली आज दियौ कसरी भन लौ फर्केर आउँ घर। विश्वका समजीवी एक बनिदिउँ आवाज एउटै छ यो, राम्रा छन् सब ती छिमेकी जनता हाम्रो बन्यो सोच यो। खाली आज एकाधिकार पुँजीको मास्नु छ शोषण तर आफ्नै स्वार्थ सघाउनै कसरी लौ फर्केर आउँ घर। एउटा हो घर त्यो पिरामिड सरी चुच्चो निरङ्कुश भो, मान्छेको सब भावना किचिमिची पारेर फ्याँक्ने भयो। देखियो जनवाद चल्छ कसरी केन्द्रीयताकै भर, यस्तै खप्नु छ मार फेरि कसरी फर्केर आउँ घर। सूर्य ग्रास गरेछ कि ग्रहणले भन्दा अँध्यारो किन, त्यसैले अब पर्छ माथि नभमा ज्योति उदाइदिन। सारा ती परिवार एक बनिदिउँ भन्दैछ मेरो मन, कालो बादल त्यो नफारी कसरी फर्केर आउँ भन। कालो बादल त्यो नफारी कसरी फर्केर आउँ भन। धन्यवाद।
भण्डारीज्यू, यहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नुवाकोटको माटोमा मात्रै होइन, नेपालको राष्ट्रिय चाहिँ एउटा भावनामा, राष्ट्रियतामा चाहिँ एउटा धेरै ठुलो योगदान गरेर उहाँले चाहिँ जुन आफ्नो जीवन नै त्यसरी त्यो व्यतीत गर्नुभयो र त्यसका लागि हामीले स्मरण गर्नै पर्छ। हामीले यो पुस्ताहरूले चाहिँ हामीले त्यो कुराहरू अध्ययन गर्नै पर्छ, बुझ्नै पर्छ। र यस्ता चाहिँ व्यक्तिहरू चाहिँ गणेश पण्डित जस्ता व्यक्तिहरू वास्तवमा चाहिँ एउटा अठोट अनि एउटा दरिलो, एउटा खम्बा अनि क्षमता त्यस्तो भएको साहसिलो त्यस्तो खालको व्यक्तित्वहरू चाहिँ अब यो चाँडै पाउन, चाँडै त्यो माटोले जन्मन पनि देख्न गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
जीवनको उत्तरार्धमा चलाएको छुटाउनै नहुने कुरा के छ त भन्दाखेरिमा यहाँ जीवनको उत्तरार्धमा उहाँ अध्यात्मवादी हुनुभएको थियो, देवी देवतालाई मान्ने हुनुभएको थियो भनेर साथीले भन्नुभयो। यो कुरा अहिले यहाँ धेरै प्रवेश गर्न सकिन्न, तर हामीले योग ध्यान बारे छलफल गर्ने खोज्ने शिवदेखि लिएर होइन, शिवदेखि लिएर खोज्ने भनेर हामीले सोचिराखेका थियौँ। हाम्रो एजेन्डामा, खोज अध्ययनको एजेन्डामा थियो। र योग ध्यानलाई अध्यात्मवादी ढङ्गले अथवा रूढिवाद होइन कि ढङ्गले बुझ्ने कुरा भएको हुनाले यसको वैज्ञानिक तर्क के हो? योग ध्यानले मानिसलाई, मानव जगतलाई पुर्याउने फाइदा के हो? यो पाटोबाट हामीले खोज अध्ययन गरौँ र प्रकाशन पनि गरौँ, सम्प्रेषण पनि गरौँ भन्ने कुरा चलिरहेको थियो। काज क्रिया गर्ने, कसरी गर्ने, के गर्ने भन्ने सम्बन्धका नयाँ सामग्री लिएर यो समाजमा, नेपाली समाजमा अगाडि बढौँ भनेर भनेका साथीहरू, केही साथीहरू त छुट्टी पनि हाल्नुभयो, शारदाजी हुनुहुन्छ, अरू केही साथीहरू हुनुहुन्छ। त्यसैले यो विषयमा उहाँ अध्यात्मवादी होइन, उहाँ भौतिकवादी हो। र अध्यात्मवाद भन्ने बित्तिकै यहाँ यो त धेरै फराकिलो छ, अहिले त्यता जान नसकिएला, सकिँदैन। रूढिवाद र अन्धविश्वासकै कारण अहिले नेपाली समाजमा हामी एउटा पछौटे हुनुको कारण एउटा त्यहाँ छ। त्यसकारण यो पाटोबाट विज्ञान, भौतिकवाद, नेपाली समाज कसरी अगाडि बढाउने, संसारलाई कसरी बुझ्ने भन्ने पाटोबाट हामीले छलफल गर्दै अगाडि बढ्ने क्रममा थियौँ। यो
क्रमलाई जोड्न चाहन्छु। कालापानी कविता सङ्ग्रहभित्र सङ्ग्रहित कविता वाचन गरिदिनु हुनका लागि कवि कृष्णदेव रिमालज्यू, यहाँलाई अनुरोध छ।
दिन्थ्यो पानी र घाँस खान कहिले दाना पनि खुवाउँथ्यो। दिन्थ्यो पानी र घाँस खान कहिले दाना पनि खुवाउँथ्यो। आफ्नै हो कि त झैँ गरेर कहिले माया पनि लाउँथ्यो। हेर्दा बाहिर देश, हेर्दा बाहिर वेश, भित्र मनको मान्छे थियो निष्ठुर। मेरो जीवन मार्नलाई सजिलै अहिले भयो तत्पर। मेरो आज ढल्यो हिमाल सरिकै विश्वासको त्यो चुली। हिँड्थे लागि पछि पछि म जसको देख्दैछु निकै छली। अहिले गर्दन छामी छामी खुकुरी उजाउनै व्यस्त छ। उसैका परिवारको छ रमिता, आफू भने मस्त छ। अहिले भर्खर बुझ्दछु किन हो माया मलाई गर्यो। मोटो पारी थियो र खानु उसको दाना पनि केही दियो। उसको स्वार्थ रहेछ भित्र मुटुमा अल्झिरहेको सदा। सोझा निर्बलिया निरीह जति छन् डस्नु सदा सर्वदा। मैले आज छ मर्नु जिउनु एउटै इसारा बनी। साङ्लो जीवनमा कदापि नजुडे मिल्दैन मुक्ति पनि। हुँ आफै म त अम्सिया र त पनि अर्कै नियामा परे। मान्छेबाट म आफू आज लुटी जिउँदै मरे झैँ भए। कहिले भोज भतेर चाडहरूको पक्कु मिठो बन्नु छ। बन्दै भाकल रेटिएर कहिले अन्यायमा मर्नु छ। युगौँ युग बित्यो टुटेन कहिल्यै अन्यायको यो क्रम। अर्काकै पसिना र रक्त पिउने मान्छे बन्यो निर्मम। सक्थ्यौ बन्न महान कि मर्म अरूको बुझ्दै बुझेनौ किन। तिम्रो दानवी रूपको सब कथा झन् उग्रियो यही दिन। अर्कालाई चुसी बनी परजीवी तिम्रो बित्यो जीवन। अन्यायी तिमी आज लाज कसरी सक्छौ पचाइदिन। बोसो मासु रुधिर हाडहरूको विश्राम झैँ त्यो घर। हाम्रो जीवनमा छ के फरक नै उस्तै न हो आखिर। नारा धर्म समानता प्रगतिको जे जे फलाके पनि बोली त्यो व्यवहारमा फरक भो ठ्याम्मै नमिल्ने बनी। ठुलो घात अझै छ निर्ममया बोल्दैन कोही किन। मान्छेको दुनियाँ पनि बनिगयो निष्प्राण जस्तै किन। एउटा आँधी हुरी उठाउँ सबले ढल्ने छ त्यो आखिर। हामीले लिनुपर्छ साहसली अन्यायको टक्कर। तिम्रो मानवता विरुद्ध छ यहाँ विद्रोह हाम्रो अब। बोली मात्र मिठो छ भित्र खुकुरी उजाउँदैछौ किन। हट्ने छैन प्रथा रुधिर र पसिना, रुधिर पसिना पिउनै अरूको जब। धरतीमा तबसम्म हुन्न जति छौँ साझा सबैको हक। धरतीमा तबसम्म हुन्न जति छौँ साझा सबैको हक। आदरणीय गुरु गणेश सरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यहाँबाट आज्ञा चाहन्छु। नमस्कार।
संरक्षण विभागका उपसचिव हुनुहुन्छ आदरणीय श्याम सुन्दर श्रेष्ठज्यू, यहाँलाई शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु।
मान्छे धेरै बाँचेर मात्र हुँदैन, हैन? थोरै बाँचे पनि देश र जनताको लागि केही, समाजको लागि केही गर्न सक्यो भने त्यो ठुलो कुरो हो। र धेरै बाँचे अँध्यारोभित्र गुम्सिएर धेरै बाँच्नुभन्दा थोरै झिल्को भएर, होइन, चम्किएर बाँच्नु राम्रो कुरो भन्दै गणेश सरप्रति, गणेश उहाँ साथीप्रति एकदम एकदम स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु। यो
मन्तव्यकै क्रममा बुद्धिजीवी हुनुहुन्छ प्रभुनारायण बस्नेतज्यू, यहाँलाई शुभकामना मन्तव्यको राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
एक आन्दोलन 40 कति दिन, 40 दिनभन्दा बढी चलेको शिक्षक आन्दोलनलाई निष्कर्षमा पुर्याउने मान्छे पनि उहाँ। उहाँले त्यसको नेतृत्व गरेर त्यति बेला नै भएका उपलब्धिहरू अहिले धेरै त्यसलाई अब विस्तार गर्दै लगेर धेरै त्यो बेलाको आन्दोलनले उपलब्धि हासिल गरेको छ। त्यो बेलाको राष्ट्रिय व्यक्तित्व अहिले साँगुरिएर नुवाकोटको अनि त्यसमा पनि शिखर बेसीको क्षेत्रमा लानु जरुरी छैन। उहाँको व्यक्तित्व राष्ट्रिय व्यक्तित्व हो र यसमा हामीले विवाद गरिरहनु पर्दैन। कति अब प्राइमरी स्कुलका शिक्षकहरू चाहिँ अहिले मन्त्री भएर हिँडेका छन्, के छन्, त्याग, तपस्या, सङ्घर्ष, समर्पणको हिसाबले गणेश पण्डित त्योभन्दा माथि हुनुहुन्थ्यो र हामीले उहाँलाई त्यसरी नै हेरौँ। अब यो कृतिको बारेमा पछि फेरि चर्चा परिचर्चा हुँदै गर्छन्, हामी सबैले अध्ययन गरौँ। यो उहाँको दोस्रो आयाम हो। उहाँको यो आयाम कति सशक्त छ, कति प्रभावकारी छ र कति सफल छ, यसको बारेमा हामी पछि छलफल गरौँ ल। धन्यवाद, नमस्कार।
धन्यवाद स्वागत मन्तव्यको लागि आदरणीय प्रभु नारायण बस्नेतज्यूलाई शुभकामना मन्तव्यको लागि। र यस पश्चात हामी शुभकामना मन्तव्यकै क्रमलाई जोड्न चाहन्छौँ डाक्टर केदार नरसिंह केसीज्यू, आदरणीय डाक्टर केदार नरसिंह केसीज्यू, यहाँलाई छोटोमा आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध छ।
छोटो भने कति गर्ने मान्छे हुन्छ। उहाँ सामाजिक अभियन्ता कार्यकर्ता हो। अब चौथोमा उहाँ राजनीतिक व्यक्तित्व हो। वास्तवमा नुवाकोटको राजनीतिमा वामपन्थी राजनीतिको प्रस्थान बिन्दु कोही हो भने त्यो गणेश पण्डितै हो। हामी ठमेला बस्थ्यौँ, अलि तल कालेको पसल तल मामा हर्ष सोडाको उसमा बस्नुहुन्थ्यो र उहाँले एउटा किताब माओको विचार भन्ने किताब चाहिँ आफ्नै पैसाले नेपालीमा ट्रान्सलेसन गरेर 10 पैसामा बाँड्नुहुन्थ्यो। उहाँ त्यति किसिमको राजनीतिको एउटा हस्तबिन्दु हो। त्यसकारण मैले गणेश पण्डितलाई सम्झिन पर्दाखेरि म सबै साथीहरूलाई तपाईँहरूलाई अनुरोध गर्छु, म आफैलाई पनि त्यसमा कहिलेकाहीँ कन्भिन्स गराउन चाहन्छु। राजनीति मात्रै सबै चिज होइन, सामाजिक क्षेत्रमा तपाईँहरू जो जहाँ बस्नुहुन्छ तपाईँहरूले समाज परिवर्तनको लागि अहिलेको नौटङ्कीतिर नलाग्नुहोस्। हामी सबै काहीँ न काहीँ चुकेका छौँ। मैले भाषण गर्दा पनि चुकेका छौँ, अरूले पनि चुकेका छौँ। बोल्नलाई हामी सबै जान्दछौँ, बोलीभन्दा हामीले काम गर्न जान्दैनौँ। त्यसकारण गणेश पण्डितको प्रेरणाले हामी सबैमा एउटा सद्बुद्धि आओस्, कमसेकम केही न केही काम गर्नुपर्छ भन्ने, समाजमा केही न केही गर्नुपर्छ भन्ने सद्बुद्धि आओस्। तर मलाई दुःखको लाग्छ, मामाको विषयमा बोल्दाखेरि अलिकति सेन्टिमेन्ट पनि हुन्छु। उहाँले पटक पटक भन्नुभयो, भान्जा मेरो स्वास्थ्य चेक गर्नुपर्छ भन्ने कहिले पनि गर्नुहुन्न, कहिले पनि ए मामा म डाक्टर छु, यो हस्पिटलको अध्यक्ष छु, गर्नु के गर्नुपर्छ, होइन भान्जा भोलि, होइन होइन भान्जा भोलि। केही प्रब्लम थियो होला पक्कै, उहाँले आफ्नो हेल्थै जहिले पनि नेग्लेक्ट गर्नुभयो, व्यवस्था गर्नुभयो। त्यसको प्रतिफल 72 वर्षको उमेरमा, अहिले 98 वर्षको उमेरको मान्छे मर्दाखेरि हामी डाक्टरहरूलाई करोडौँ पोस्टका दण्ड सजाय भोग्छन्, दण्ड सजाय ठुलो ठुलो निकायले निर्णय गर्छन्। तर 72 वर्ष भने चाहिँ मै पनि झन्डै झन्डै सायद मलाई मेरो मामापछि यो फ्लोरमा दुईजना बाहेक मै जेठो हुन सक्छु। म अझ पनि युवक छु, जुन युवक गणेश पण्डित मेरो दाइ अर्जुन नरसिंहले सिकाएको 16 वर्षको उमेरको युवक छु। म गणेश पण्डितले उठाएको अथवा मैले आफूले जानेको समाज क्षेत्रमा काम गर्ने वचनबद्धताका साथ गणेश पण्डितको भविष्यप्रति सद्भाव श्रद्धाञ्जली अर्पण गर्दै मलाई लाग्छ 3 मिनट मेरो सिद्धियो होला। म अनुशासित मान्छे पनि हुँ है, 3 मिनट सट्टा 5 मिनट है, 3 मिनट त सकिँदै सकिँदैन कि पनि, मैले 5 मिनट सकेँ होला। म सबै साथीहरूलाई आज जुन किसिमले उपस्थित हुनुभयो त्यो गणेश पण्डितको जेठी दिदीको परिवारको तर्फबाट अर्जुन नरसिंह, नारायण नरसिंह, बद्री नरसिंह, हामी सबै साथै भाइको तर्फबाट तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद गणेश पण्डितज्यूको नातामा भान्जा, यस अर्थमा उहाँको जुन भावुकता यहाँ झल्किएको थियो र धेरै धन्यवाद।
लागि डाक्टर केदार केसीज्यूलाई र यस पश्चात शुभकामना मन्तव्यको लागि डाक्टर शम्भु कटेलज्यू यहाँलाई अनुरोध गर्न चाहन्छु, कृपया 3 मिनटको समय सीमाभित्र आफ्नो यो शुभकामना मन्तव्य सघाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
को विरोध गरेर विद्रोह गरेको हो। एमाले विभिन्न षड्यन्त्र गरेर महाकाली सन्धि पास गराउन लाग्यो, उहाँ त्यसको विरुद्ध हुनुहुन्थ्यो। त्यतिसम्म देशभक्त मान्छे हो उहाँ। उहाँ एकदमै ठुलो देशभक्त मान्छे हो। राजनीतिक रूपमा उहाँले जुन गर्नुभयो, जुन योगदान गर्नुभयो, त्यसको हामीले अनुसरण गर्नुपर्नेछ। त्यो राजनीतिक रूपमा अनुसरण गर्ने भनेको के हो भने त्यतिखेरका जुन ठुला ठुला कुरा गर्ने, ठुला ठुला सामाजिक रूपान्तरण गर्न खोज्ने जुन पार्टीहरू छन्, ती पार्टीहरू अहिले सत्ताधारी भएका छन्। ती पार्टीहरू जो रक्षक उही भक्षक भए। अहिले सत्तामा गए हाम्रै पुराना साथीहरू, उनीहरूले आफ्नो उनीहरूले घर नआउने काम केही पनि बाँकी रहेन, उनीहरू रक्षक नै भक्षक भए। अब हामीले नयाँ तरिकाले पुनर्गठन गर्नुपर्ने भयो, हामीले वैचारिक रूपमा पुनर्गठन गर्नुपर्ने भयो, सङ्गठनात्मक पुनर्गठन गर्नुपर्ने भयो। त्यो पुनर्गठनमा हामी लाग्नुपर्ने भयो एउटा। अर्को धेरै साथीहरू अहिले संसदवादी भएर गए। गणेश सरको संसदवादी भएर जाने कुरा थिएन, नयाँ जनवादी क्रान्ति गर्ने कुरा थियो। अब अहिलेका साथीहरू के भए, संसदवादी भए, चुनाव भए पुग्छ उनीहरूलाई, जनसङ्कट सिद्धियो। उनीहरूको लागि जुन पुरा नारा थिए, भूमिका कुराहरू थिए, यी स्वतन्त्र अर्थनीतिका कुराहरू थिए, ती सबै कुरा सिद्धियो। उनीहरू अहिले बाटो बिराएर पुरानै पञ्चायती शैलीमा गए। त्यसैले हामीले के गर्नु पर्यो अब भने, अब चुनाव मात्रै होइन, चुनावलाई सामान्य रूपले सहायक बाटो बनाएर प्रमुख बाटो जनसङ्घर्ष बनाउनु पर्ने हो। यहाँ मान्छेले व्यवहार खोजिएको छ, केही गरिदिउँ, यो विशृङ्खल भयो, अराजक भयो, लुटतन्त्र मचियो, यसको विरुद्ध युवाहरू निक्लिनु भनेको छ, त्यसको हामीले व्यवहार देखाउनु पर्ने छ। प्रतिरोध सङ्घर्ष जरुरी छ अहिले। त्यसैले हामीले यो पुनर्गठनको कुरा, संसदवादको विरुद्ध जाने कुरा, यो प्रतिरोध सङ्घर्षका कुरा, जनसङ्घर्षका कुरा, स्थानीय जनसत्ता निर्माण गर्ने कुरा, यी कुरा हामीले गर्नु जरुरी छ। त्यो गऱ्यो भने मात्रै गणेश सरको आफ्नो सपना पुरा गर्न मद्दत पुग्छ भन्दै म 3 मिनट टाइम गइसके पनि हाल्यो होला, म यहाँ बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद छोटो शुभकामना मन्तव्यको लागि डाक्टर शम्भु कटेलज्यूलाई। र यस पश्चात नेपालको कम्युनिस्ट आन्दोलन र त्यही आन्दोलनको जगमा अघि बढिरहेको शिक्षक आन्दोलन, यी दुवै आन्दोलनमा सँगसँगै रहनुभएका गणेश पण्डितज्यूका सहयात्री जो बन्दीपुर तनहुँबाट आउनुभएको छ, ईश्वर कुमार श्रेष्ठ ईश्वर प्रियाज्यू, यहाँलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो त भाषण गर्ने चलन त छैन है, मलाई अलि आउँदैन है, म पहिले भनौँ। अब मेरो म चाहिँ पेसा के अरे मेरो पेसा त उहाँले भन्नुभयो म शिक्षक हो है, र गणेश पण्डितको म चाहिँ अब साथी नै भनौँ। सबभन्दा पहिले चाहिँ गणेश पण्डितज्यूको बारेमा के भन्नु पर्दाखेरि मैले दुईजना साथी गुमाउँदा साह्रै नरमाइलो लाग्यो। अब गणेशजी बित्नु हुँदाखेरि म गाउँमा थिएँ, अनि यहाँ नाम लिनुभयो सोनाम साथीले गणेशजी बित्नुभयो, सकेसम्म छिटो फर्कनु भनेर भन्नुभयो। म आएँ, म सरासर आर्यघाट गएँ र उहाँको शवको अन्तिम अवस्था भेटेँ, नरमाइलो लाग्यो। अनि त्यसपछि मैले सोनाम गुमाएँ, त्यो पनि मलाई नरमाइलो लाग्यो। अब यी दुईजना साथीहरूको कुरा गर्ने आन्दोलनमा अब गणेश पण्डित सोनाम साथीहरूको केही साथीहरू चाहिँ के त भने बुर्जुवा शिक्षा बहिष्कार गरेर अब जनवादी नै भनौँ, अब त्यो डिफाइन गर्न त गाह्रो छ र त्यो डिफाइन भइसकेको छैन है। जनवादी शिक्षाको कार्यक्रम लिएर उहाँहरू गाउँमा जानुभयो र मलाई लाग्छ पश्चिमतिर, साथै राजधानीको पश्चिमतिर कम्युनिस्ट आन्दोलनलाई जगाउने र कम्युनिस्ट आन्दोलनका चाहिँ भनौँ अब मार्क्सवाद लेनिनवाद महाविचारधाराको शिक्षा दिने चाहिँ काम चाहिँ त्यो बुर्जुवा शिक्षा के अरे त्यागेर जो जो जानुभयो उहाँहरूको ठुलो then छ। तर दुःखको कुरो है त्यो बुर्जुवा शिक्षा त सायद अब के अरे बुर्जुवा शिक्षाको बहिष्कार गरेर जाने साथीहरूको इतिहास चाहिँ कम्युनिस्ट आन्दोलनमा लेखेको चाहिँ मैले चाहिँ बिरलै भेट्छु है, त्यो दुःखको कुरा हो, किनभने उहाँहरूको then ठुलो छ। अब यहाँ भनौँ न गणेश पण्डित चाहिँ कति दुःख पाउनुभयो भन्ने कुरा त यहाँ भयो नि, तर पनि उहाँ अडिग रहनुभयो। म उहाँलाई त्यसरी सम्झन चाहन्छु।
र आज मलाई थोरै यहाँ कुरा बोल्न दिने, मलाई कसरी चिन्नुभयो उहाँले, कुनै मलाई यहाँ डाक्नुभयो, म त्यसको लागि धन्यवाद दिन्छु। ल फेरि अब के अरे गणेश पण्डितजीको कृतिहरू म बोकेर गाउँमा जान्छु र उहाँका कृतिहरू म पढ्न लाउँछु र छलफल गर्छु र कुनै दिन पऱ्यो भने फेरि म चाहिँ गणेश पण्डितजीको यस्तै कार्यक्रममा आयो भने त्यहाँका साथीहरूले चाहिँ उहाँको कृति पढेर के भन्नु होला, म चाहिँ यहाँ अब अवसर मिल्यो भने त्यो कुरा पनि म भन्न चाहन्छु है। अनि तपाईँ कुमार है, र तपाईँबाट पनि मैले केही कुरा दाइको कुरा थाहा पाएको थिएँ, पढेको थिएँ तपाईँको लेख है, र तपाईँले पनि त्यसको लागि धेरै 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 धन्यवाद। ल त म बिदा हुन्छु, धन्यवाद।
धन्यवाद। शिव भण्डारी मामाले चाहिँ उहाँको नाम मलाई छुटुक्क दिनुभएको थियो, पछिल्लो दीर्घकालमा रहनुभएको थियो उहाँ। र गणेश पण्डितज्यूको कुरा गर्दाखेरि अब मेरो आमा हजुरआमाले चाहिँ कुरा गर्नुहुन्थ्यो, मेरो आमा त्रिशुली स्कुलको शिक्षक, र त्यो बेलामा उहाँको त्यो भव्य व्यक्तित्वको अगाडि केही आकल झुक्क चाहिँ मैले पनि भेट्ने मौका पाएको छु, तर टाढैबाट यो उहाँको भव्य व्यक्तित्वको त्यो स्मृति चित्र चाहिँ ममा रहिरहेको छ। र यसरी अब मेरो हजुरआमालाई दिदी भन्नुहुन्थ्यो भनेर मेरो हजुरआमाले भन्नुहुन्थ्यो कि त्यो बाहेक चाहिँ मलाई अब एकदम धमिलो मात्रै सम्झना छ मेरो व्यक्तिगत रूपमा चाहिँ। यति भन्दै अब शुभकामना मन्तव्य नै छ। धेरैजना व्यक्तित्वहरूले उहाँको बारेमा बोल्न इच्छा सायद प्रकट गरिरहनु भएको छ, तर हामीसँग समय पनि थोरै छ। स्वस्ति वाचनसहित।
ऊ चाहिँ एउटा जिल्लामा अथवा अञ्चलमा खुम्चिने होइन, केही नभए पनि मान्छे तपाईँको राष्ट्रिय व्यक्तित्व हुनसक्छ। गणेश पण्डितजी एक महान राष्ट्रिय व्यक्तित्व हुनुहुन्थ्यो र शिक्षक आन्दोलन उहाँका जो विचारहरू छन् त्यसका आधारमा तपाईँको देशभरिका शिक्षकहरूले नयाँ पुस्ताले सिक्नुपर्ने प्रशस्त सामग्रीहरू छन् भन्ने मलाई लाग्छ। म धेरै समय अब यो विचारमा म लिन्न। म उहाँको चाहिँ एउटा यो कालापानीमा 68वटा कविता छन्। यी कविताहरूमा अलिकति अब उहाँको जो कविता हामीले सुन्थ्यौँ त्यसका आधारमा छन्दोभङ्ग हुने अथवा शब्द यताउति हुने त्यस्तो मलाई महसुस हुँदैन थियो। उहाँको काव्य प्रतिभा देखेर त म त नतमस्तक हुन्थेँ। तर यो यसमा अब केही अहिले समीक्षकजीले भनिसक्नु भएको छ, त्यसलाई मैले दोहोऱ्याउन, त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर ल्याउनु पाएको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने कुरा छ। अब यो निरन्तर, किनभने काव्य जो सेवीहरू छन् उहाँहरूले यो पढ्दै जाँदाखेरि दोस्रो संस्करणमा यसभित्र भएका कमी कमजोरी चाहिँ अवश्य हटेर जान्छन् भन्ने मैले अपेक्षा राख्दछु। म एउटा कविता पढ्न चाहन्छु, नेता हिजो र आज। ख्याउटे भिखुरे ती गाउँ घरमै झोला भिरी हिँड्दथे, ठुला कष्ट र जेल नेलहरूका पर्याय जस्तै थिए। आँखामा नबिजाउने उनी थिए जुनै सरी शीतल, गिलोका बीचमा पनि कमल झैँ मान्छे थिए निश्चल। त यो कविता पढ्दाखेरि यो सरसर्ती सबै एक आशावादी, समाजप्रति निष्ठा पूर्ण भावना भएको, समाजमा भेदभाव मिट्नुपर्छ भन्ने भावना भएको, त्यस्तो एउटा महान दर्शन भएको, दर्शनलाई बुझेको, एउटा चाहिँ जिजीविषा भएको त्यस्तो एउटा महान व्यक्तित्व हुनुहुन्थ्यो। किनभने उहाँले राजनीति सुरु गर्दाखेरि त्यो मालपोतका कागजहरू च्यातेर उहाँले राजनीति सुरु गर्नुभयो। त्यस्तो गर्दैन मान्छे। अहिले तपाईँको पुराना अहिले चाहिँ चप्पल पड्काएर आउने मान्छेहरूले यहाँ अरबौँ अरबौँ कमाएर देशलाई चाहिँ एउटा त्यो के भन्छ तपाईँको चाहिँ ऋणमा डुबाएर समाजलाई चाहिँ तपाईँको देश खाली गर्ने जो वातावरण तपाईँको बनिरहेको थियो, त्यसबाट चाहिँ गणेश पण्डितजीको यो जो विचार छ, यो विचार चाहिँ तपाईँको बिल्कुल विपरीत थियो भन्ने मलाई लाग्छ। यो मैले अनुभव पनि गरेको र पछिल्लो समयमा मैले के हो त यो भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो यो मालेमा बात छुट्छोट छ, यसबाट देशमा जति हुनु भइसक्यो, अब यसभन्दा अगाडि हुँदैन भनेर भन्नु चाहिँ उहाँ हुनुहुन्थ्यो। किनभने उहाँ वैदिक सनातन सांस्कृतिक विचारधारामा प्रतिबद्ध भएर एउटा आफूलाई कसरी चिन्ने, आफूलाई चिनिसकेपछि विश्वलाई कसरी चिन्ने भन्ने चाहिँ त्यो बाटो हिँड्नु भएको थियो। त्यस कारणले मार्क्सवाद, लेनिनवाद, माओवाद चाहिँ उहाँ पछिल्लो समयमा चाहिँ उहाँले त्यसबाट चाहिँ अब साथीहरूसँग किन एकैचोटि मतभिन्नता राख्ने, किन सम्बन्ध विच्छेद गर्ने, अब ठिकै छ गर्नुहोस् भन्ने थियो होला, तर उहाँ पूर्ण रूपमा सनातन वैदिक सनातन सांस्कृतिक विचारधाराप्रति पूर्ण प्रतिबद्ध भएर त्यसै अनुसारको जीवनयापन गर्न चाहिँ उहाँ अभ्यस्त हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। मैले अब यो लामो समय लाग्छ, यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, हामी धेरै समयदेखि बसिरहेका छौँ। मलाई यो मैले पूर्ण कविता पढ्न पाइनँ, यहाँहरूले पढ्नुहुनेछ, रसास्वादन लिनुहुनेछ। मलाई यहाँ समय दिनुभयो विचार राख्नको लागि धन्यवाद। जय संस्कृत।
हार्दिक धन्यवाद शुभकामना मन्तव्यको लागि नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर विष्णु दाहालज्यूलाई। र यस पश्चात शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। र त्योभन्दा अगाडि यहाँ अघि नै अर्को कार्यक्रम परेर रेणुका भट्टराई, साहित्यकार रेणुका भट्टराई मञ्जरीज्यू, उहाँले चाहिँ किताबमाथि केही सानो कुरा राखेर अनि कविता वाचन गर्ने यो हामीले कार्यक्रममा राखेका थियौँ, तर उहाँ अर्को कार्यक्रम जानुभएको थियो, आइपुग्नु भएको छ। झ्याउरे छन्दले कविता लेखन पुनर्जागरणका अभियन्ता हुनुहुन्छ रेणुका भट्टराई मञ्जरीज्यू, यहाँलाई आफ्नो मन्तव्यसहित यो कविता वाचन गरिदिनु हुन अनुरोध छ।
सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। सम्पूर्णमा छ्याउरे नमन। म रेणुका भट्टराई मञ्जरी। आज यो विशेष कार्यक्रममा यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्णमा फेरि पुनः नमन भन्न चाहन्छु। आज भानु जयन्तीको पूर्व सन्ध्यामा हामी यस्तो विशिष्ट व्यक्तित्वको कृतित्व र उहाँको बारेमा कुरा गर्न पाउँदा हामी आफैलाई पनि गर्व लागिरहेको छ। र शैक्षिक अभियन्ता अनि सच्चा कम्युनिस्ट नेता भनेर म उहाँलाई सम्बोधन गर्न चाहन्छु, गणेश पण्डित। उहाँद्वारा लिखित कालापानी कविता संग्रह विमोचन र आजका प्रमुख अतिथि व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद ज्ञावलीज्यू। यो कस्तो संयोग छ, यो कृतिभित्र छन्दका लहरहरू छन्, छन्द को अभियन्ता हुनुहुन्छ प्रमुख अतिथिज्यू र झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियानको म अभियान सुरुवात गरेको एक वर्षको यो पूर्व सन्ध्यामा छु म। र यहाँहरूलाई भन्नै पर्छ, आज बडो संयोग जुटेको छ मलाई कि यति बेला हामीले नेता मात्र होइन, एउटा राम्रो कवित्व र कविको रूपमा पनि गणेश सरलाई पाउँदा धेरै धेरै हामी खुसी पनि भएका छौँ। र अर्को संयोग चाहिँ झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियान सुरुवात गरेको भोलि भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्यदेवको भोलि जन्म जयन्ती, तर आज हामीले सप्ताह रूपमा मनाइरहेका छौँ। भोलि नै मैले हिजो अघिल्लो वर्ष 2081 साल असार 29 गते आजका प्रमुख अतिथिज्यूलाई साक्षी राखेर, आदिकवि भानुभक्त आचार्यलाई साक्षी राखेर झ्याउरे छन्द कविता लेखन पुनर्जागरण अभियान सुरुवात गरेको हुँ। आज एक वर्षको यो पूर्व सन्ध्यामा आइपुग्दा हाम्रा मौलिक लोकलयहरू जागरणमा आइरहेका छन्। हाम्रा नेपाली भाषा साहित्यका ढुकढुकीले विश्वमा पुर्याउने एउटा अभियानमा इँटामाथि इँटा थपिरहेको छ भने यहाँ गणेश पण्डितका यहाँ यस कृतिभित्र पनि त्यो स्पन्दन पाइन्छ। हुन त मैले यहाँ आएपछि मात्रै यो कृति पाएको हुँ। कुमार सरसँग म अलि समय भयो अन्तरङ्ग भएको म, र दुई तिनवटा गणेश सरकै कार्यक्रम मैले चाहिँ गर्न पाउने एउटा अवसर मिल्यो। उहाँको कृति भन्दा अगाडि उहाँको विषयमा चाहिँ किताब थियो, उहाँको विषयमा लेखिएको त्यो किताबको पनि मैले चाहिँ भिडियो गर्न पाएँ। र त्यसपछि फेरि गणेश पण्डित व्यक्तित्व के हो भनेर कुमार सरसँग नै बसेर मैले साहित्यिक कार्यक्रम शब्द चौतारीमा पनि गणेश सरलाई मैले पढ्ने अवसर पाएँ। र आज आइपुग्दा कालापानी कविता सङ्ग्रहसम्म आइपुग्दा तेस्रो पटक मैले गणेश सरलाई पाउँदा म एउटा कवि र एउटा भर्खरै सिकारु कविको रूपमा मैले यसलाई सरसर्ती हेर्दा उहाँका सृजनाभित्र चाहिँ हाम्रो मौलिकता, हाम्रो नेपालीपन, हाम्रो मुटु, हाम्रो स्पन्दन, साँच्चै नेपाली चाहिँ के हो, साँच्चै नेता चाहिँ के हो भन्ने कुरा चाहिँ एकचोटि कालापानी पढेपछि थाहा हुन्छ। वास्तवमा सरलाई पढेर, उहाँको आदर्शतालाई पढेर साँच्चीकै नेता बन्दा मात्रै देश बन्छ। वास्तवमा गणेश पण्डित सर जस्तो पढ्ने व्यक्ति र उहाँलाई जस्तो चिन्ने कुनै पनि नेताहरू हुनुहुन्न भन्ने कुरा उहाँका जीवन अब धेरैले बोलिसक्नुभयो यो विषयमा, यहाँभन्दा धेरै पनि भनिनँ, तर पनि उहाँका कवित्व र एउटा चेतना, दार्शनिकता र उहाँले एउटा नेताको हिसाबले जसरी समाज परिवर्तन, देश परिवर्तनको लागि एउटा जसरी योगदान पुर्याउनु भएको थियो, नेपाली भाषा साहित्यको क्षेत्रमा पनि उहाँले कविता मार्फत एकदमै आफ्नो दृष्टिकोण दिनुभएको छ। उहाँका आदर्श चेतनाहरू यहाँ जागृत भएका छन् र आजको म यो प्रसङ्गमा चाहिँ झ्याउरे छन्द कविता लेखन पुनर्जागरण यो अभियानको हामी सप्ताहमा छौँ। धेरै साथीहरूले हाम्रो मौलिक रचनालाई रचना गरेर दिनरात चाहिँ गरिरहनु भएको छ र एकचोटि हाम्रो मौलिकतालाई चाहिँ विश्वमा लिएर जाउँ भन्ने यो अभियानलाई साथ दिइरहनु भएको हुनाले यहाँ धेरै छन्दको विषयमा विशिष्ट व्यक्तित्व हुनुहुन्छ, म केही बोल्दिनँ र तर मैले मेरो विधाकै आउनासाथ भन्नु रेणुकाजी, तपाईँको झ्याउरे छन्द भन्नुहोस्, तर हामी सबैको झ्याउरे हो। तसर्थ पनि मैले यस कृतिबाट कस्तो नेपाल आमा शीर्षकको झ्याउरे छन्दमा लेख्नुभएको गणेश सरको मैले वाचन गर्ने अनुमति चाहन्छु। अरू कुरा सबै यहाँले बोलिसक्नुभयो। हजुर, नेपाल आमा। मेची र काली तराई राम्रो उज्जवल हिमाल, मेची र काली तराई राम्रो उज्जवल हिमाल, मुटुको माया साँचेको म हुँ सुन्दर नेपाल, मुटुको माया साँचेको म हुँ सुन्दर नेपाल। गण्डकी कोशी मेची र काली आँसु झैँ बहेको, गण्डकी कोशी मेची र काली आँसु झैँ बहेको, दुधको धारा सहस्र किन खेर नै गएको, दुधको धारा सहस्र किन खेर नै गएको, मेरै हौ सन्तान यो काख मेरो सम्हाली बसन, मेरै हौ सन्तान यो काख मेरो सम्हाली बसन, नेपाली तिमी छायामा मेरो हाँसेर बाँचन, नेपाली तिमी छायामा मेरो हाँसेर बाँचन। चिनेनौ किन आमाको छाती त्यो तिम्रै लागि हो, चिनेनौ किन आमाको छाती त्यो तिम्रै लागि हो, बुझेनौ किन आमाको माया सन्तानकै लागि हो, बुझेनौ किन आमाको माया सन्तानकै लागि हो। यो मेरो छाती बिदिन पारी नच्यात मलाई, यो मेरो छाती बिदिन पारी नच्यात मलाई, तिमी नै बस काखमा है परस्पर आमाको काख छोएर खाऊ, आमाको काख छोएर खाऊ शपथ तिमीले, आमाको काख छोएर खाऊ शपथ तिमीले, यो माटो तिम्रै यो देश तिम्रै नभुल्नु कहिले, यो माटो तिम्रै यो देश तिम्रै नभुल्नु कहिले, नभुल्नु कहिले। हजुर धन्यवाद। हेर्नुहोस् कस्तो छ, एउटै कवितामा सम्पूर्ण छ। हामीले उहाँप्रति हार्दिक श्रद्धा सुमन र उहाँप्रति हामीले धेरै धेरै गर्व गर्नुपर्छ। मलाई यो अवसर प्रदान गर्नुभएकोमा कुमार सर र आयोजकप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, छ्याउरे नमन हजुर।
भइसकेको छ, तैपनि यहाँहरूको जुन धैर्य धारण गरेर बसिरहनु भएको छ त्यसप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र कालापानी कविता सङ्ग्रह लोकार्पण कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु को अर्को कार्यक्रम पनि रहेको छ। त्यसो हुँदाखेरि हामी उहाँलाई अबको क्रममा निम्तो दिन चाहन्छौँ। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, यहाँलाई आफ्नो मन्तव्य राखिदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद लक्ष्मीज्यू। मेरो दिमागमा राखेका थिएँ, नेपालीहरू सधैँ हाँस्नुपर्ने, सधैँ उज्यालो हुनुपर्ने नेपालीहरूमा किन यो गम्भीरता होला, किन यो उदासी होला भन्ने मलाई लागिरहेको। आँखामा चमक छैन, ओठमा मुस्कान छैन, अनुहारमा उज्यालो छैन, मुटुमा हुटुटी छैन, मस्तिष्कमा सङ्कल्प छैन बदल्ने, के भएको हामी नेपालीलाई जस्तो लागिरहेको। कार्यक्रम लामो भएपछि चाहिँ चुइङम खाए जस्तो हुन्छ। सुरुमा मिठो मिठो चपाउनु पनि राम्रो, गुलियो गुलियो पनि कस्तो कस्तो, एकछिनपछि अलिअलि कच्याउ कच्याउ हुँदै जाने, अन्तिममा तितो तितो हालौँ टाँसिन्छ, निलो निलो हुँदै राख्ने ठाउँ छैन, बडो गाह्रो हुन्छ। कार्यक्रम धेरै लामो भयो भने यस्ता अनुभूतिहरू छन्। यस कार्यक्रमका अत्यन्त आदरणीय सभाध्यक्षज्यू कुमारज्यू, आज हामीले सम्झाउनु पर्ने आदरणीय गणेश पण्डितज्यू, उहाँलाई ज्यू किन भनेको भन्दाखेरि उहाँ मर्नुभएको छैन, मरेको भए यति धेरै मान्छे उहाँलाई भेट्न यहाँ आउँदैन थिए। र उहाँकी धर्मपत्नीज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, मेरा प्रिय मित्र श्री फुयान लगायत उपस्थित सम्पूर्ण प्राज्ञिक बौद्धिक व्यक्तित्वहरू, मलाई किन प्रमुख अतिथि बनाउनु भन्ने कुराले मेरो दिमाग हल्लिरहेको थियो। मञ्च हल्लाइदिन्छु भनेर बोल्न गयो, बोल्न सुरु गर्यो, आफू मात्रै हल्लिरहेको छ, मञ्च हल्लाउँदैन। जब एउटा व्यक्तिमा त्यो ओजस्विता हुँदैन, जब त्यो व्यक्तिमा एउटा ती भव्यता हुँदैन, जब उसको ज्ञानको एउटा उचाइ हुँदैन, जब प्राज्ञता हुँदैन, अनि व्यक्तिको त्यो प्रस्तुति असाध्यै ढिलो भइसकेपछि, कमजोर भएपछि, शिथिल भएपछि मान्छेहरूले गफ गर्न थाल्छन्। यहाँ संस्कृतको विद्वान हुनुहुन्छ, अगाडि बोल्नुभयो, संस्कृतमा सभा भन्ने शब्दको एउटा विशिष्ट अर्थ छ, सभ्य मान्छे बस्ने ठाउँ, जहाँ मान्छे कुराकानी गर्दैन, जहाँ खुसु खुसु गर्दैन, जहाँ फोन उठाएर गफ गर्दैन, त्यो बिचमा बाहिर गफ भित्र गफ गरिराख्दैन। एउटा सभ्य सुसंस्कृत एउटा शालीन शिष्ट व्यक्तिहरू बसेको सभालाई चाहिँ सभा भनिन्छ। र अहिले छानिँदै छानिँदै सम्झिँदै सम्झिँदै वास्तवमा सभामा बस्ने मान्छे जस्तै मान्छे चाहिँ यो खालिएर यहाँ बस्नु भएको छ भन्ने मलाई लागेको छ, खुसी लागेको छ। तपाईँलाई मेरो नमस्कार। अब उहाँका तिनवटा व्यक्तित्वको धेरै कुरा भयो। मैले बुझेको कुरो के हो भन्दा उहाँले राजनीति गर्नुभयो यो महत्त्वपूर्ण होइन, उहाँले शिक्षामा काम गर्नुभयो यो महत्त्वपूर्ण होइन, उहाँले समाजको अभियन्ता भएर काम गर्नुभयो त्यो महत्त्वपूर्ण होइन, उहाँले साहित्यमा काम गर्नु त्यो महत्त्वपूर्ण त्यो होइन। हामी बत्ती पालामा पनि बाल्छौँ, हामी बत्ती माटाको पालामा पनि बाल्छौँ, हामी बत्ती सुनको पालामा पनि बाल्छौँ। सामान्य मान्छेलाई लाग्छ ओह सुनको पालामा बत्ती बाल्यो कस्तो भव्य, तर गहिरिएर हेर्ने मान्छेले सुनको पाला हेर्दैन, माटाको पाला हेर्दैन, उसले हेर्छ त्यहाँ बत्ती कसरी बलेको छ, त्यसको प्रकाश कतिको छ, त्यसले कति उज्यालो छरेको छ, त्यसमा समाजका चिजहरू कतिको देखिएका छन्, त्यसले परिवर्तन हुनका निम्ति उज्यालो दिनका निम्ति के काम गर्छ, त्यो महत्त्वपूर्ण हुन्छ। र गणेश पण्डितजीले
आफ्नो जुन जुन क्षेत्रबाट काम गर्नुभयो ती सबै क्षेत्रबाट केही न केही उज्यालो यो समाजका निम्ति, मानवीय मूल्यका निम्ति, विश्वका निम्ति, मान्छे भाव भए बापत मान्छेको धर्म निर्वाह गर्नुभयो, प्रकृतिमा भए बापत प्रकृतिप्रतिको दायित्व व्यक्त गर्नुभयो, समाजको व्यक्ति भए बापत सामाजिक दायित्व प्रस्तुत गर्नुभयो, शिक्षामा लागे बापत शैक्षिक चाहिँ दायित्व पुरा गर्नुभयो र एउटा नेपालको नागरिक भए बापत नागरिक हुनुको दायित्व उहाँले प्रस्तुत गर्नुभयो। तीमध्येमा उहाँको जुन साहित्यिक व्यक्तित्व छ, तपाईँहरूले भनिसकेपछि मलाई उहाँको व्यक्तित्व बुझ्न सजिलो पनि भयो। किन भन्दाखेरि सँगै बसेका, सँगै देखेका, सँगै काम गरेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले उहाँको बारेमा जुन कुरा गर्नुभयो त्यसबाट म परिचित छैन, तर उहाँ शिक्षक व्यक्तित्व भन्ने कुरामा म परिचित छु। म पनि शिक्षक भएर आएको हुनाले त्यसमा उहाँले दिएको नेतृत्व पनि मलाई थाहा छ। त मैले उहाँको त्यो व्यक्तित्व यसो उहाँका कवितामा हेर्दै गएँ। मैले त्यो हेर्दै जाने क्रममा चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि, यो म अलिकति उहाँका कवितालाई लिएर कुरा गर्छु। आजको केन्द्रबिन्दु उहाँको कविता हो। होला उहाँको प्रमुख व्यक्तित्व कवित्व होइन, तर उहाँको वैचारिकतालाई प्रतिनिधित्व गर्ने, भोलि कसैले उहाँ कुन विचारको, कुन धाराको, समाजप्रति उहाँको दृष्टिकोण के थियो, जीवनप्रति उहाँको दृष्टिकोण के थियो, विश्वप्रति उहाँको दृष्टिकोण के थियो, राजनीतिप्रति उहाँको दृष्टिकोण के थियो भन्ने कुरो बुझ्नु पर्यो भने त्यो बुझाउन सक्ने गरी उहाँका यी कविताहरू आएका छन्। त्यस कारणले उहाँको वैचारिकताको प्रतिनिधित्व, उहाँको भावना पक्षको प्रतिनिधित्व, उहाँको चाहिँ स्वप्नदृष्टिको प्रतिनिधित्व उहाँका यी कविताहरूले त्यसमा गर्छन् भन्ने मलाई लागेको छ। उहाँले छन्द संसारमा जम्मा जम्मी तीन प्रकारका हुन्छन्। यहाँ गुरु बस्नु भएको छ, उहाँले धेरै भन्न सक्नुहुन्छ, तर जम्मा जम्मीमा संसारभरि जति पनि छन्द छन्, लाखौँ करोडौँ, ती तीन प्रकारका मात्रै छन्। एक थरी शास्त्रीय छन्द छन्, एक थरी लोक छन्द छन्, अर्को मुक्त छन्द छन्। प्रत्येक छन्दभित्र हजारौँ हजार, हामी संस्कृतमा त 13 करोड छन्द छन् भन्ने गरिन्छ। त्यसमध्ये मुस्किलले 400-500 छन्द मात्रै नेपालमा प्रचलित छन्। उहाँले तिनै प्रकारका छन्द, लोक छन्द पनि लेख्नु भएको छ, शास्त्रीय छन्दमा लेख्नु भएको छ भन्दा बढी, र मुक्त छन्दमा पनि दुईटा कविताहरू उहाँका यसमा गजल रहेका कविताहरू रहेका छन्। यो कविता पढिरहँदाखेरि मैले दुईजना मान्छेलाई सम्झिरहेँ, यहाँहरूले पनि सम्झनु होला। युद्धप्रसाद मिश्र तले डोकार नाम लाउठ भन्दै एउटा क्रान्तिका कविताहरू प्रस्तुत गर्नुभयो समाज परिवर्तनका निम्ति। अर्को केवल पुरे किसानलाई सम्झेँ मैले, सङ्घर्षको ठिक गर भन्दै उहाँ गाउँ गाउँमा जानुभयो र त्यो उहाँ सङ्घर्षको ठिक गर भन्ने केवल पुरा किसान चाहिँ छन्द मिलाउनुहुन्न थियो, उहाँ पनि शास्त्रमा त्यति मिलाउनुहुन्न थियो। उहाँको लयको चेतना थियो, गाउन सक्नुहुन्थ्यो मजाले। र त्यही किसानको वरिपरि हुँदै गणेश पण्डितजीका कविताहरू आएको अनुभूति मैले यो कविता पढ्दाखेरि गरेँ। उहाँका कविताभित्र वैचारिकता, यी उहाँका कविताहरू विचारका कविता हुन्, उहाँका कविताहरू जागृतिका कविता हुन्, उहाँका कविताहरू सङ्कल्पका कविता हुन्, उहाँका कविताहरू सूक्ष्म बोधका कविता हुन्, उहाँका कविताहरू मानवीय मूल्यका कविता हुन्, उहाँका कविताहरू अन्याय अत्याचार विसङ्गतिका विरुद्धका कविता हुन्, उहाँका कविताहरू जनतालाई धोका दिने धोकेबाजका विरुद्धमा आगो बाल्ने खालका कविता हुन्। हामी यसरी उहाँका कवितालाई हेर्नुपर्छ। त्यस कारणले मेरो विनम्र अनुरोध छ, होला उहाँका राजनीतिक अरू पाटाहरू यी कविता यहाँहरूले पढ्नु, भाषा मिलेको मिलाएर छुट्टै कुरा हो, मुख्य कुरा हो बुझाउन सक्यो कि सकेन, मुख्य कुरा हो हृदय छुन सक्यो कि सकेन, मुख्य कुरा हृदयलाई निर्मल बनाउन सक्यो कि सकेन, मस्तिष्कलाई परिष्कृत गर्न सक्यो कि सकेन, समाज बदल्नका निम्ति भूमिका निर्वाह गर्न सक्यो कि सकेन। साहित्य भनेको, कविता भनेको नयाँ मान्छे बनाउने चिज हो। साहित्यले पार्ने प्रभाव धेरै लामो समयसम्म हुन्छ। आगोको परालको आगो जस्तो प्रभाव राजनीतिक हुन्छ भने मुढो अगाहको काठको आगोको प्रभाव चाहिँ साहित्यको हुन्छ। त्यस कारणले गर्दा साहित्य त्यति हेर्दाखेरि सामान्य सामान्य जस्तो लाग्छ। मलाई एकपल्ट याद छ, हाम्रा प्रधानमन्त्रीज्यूले यस्तै खालको व्यक्तिहरूले कविता लेखे जस्तो कहाँ हो र राजनीति भन्नुभयो, मलाई रिस उठ्यो, मैले त्यो बेला भनेको थिएँ कविता लेखे राजनीति गरे जस्तो कविता लेखेको होइन। तपाईँले के भनेर यस्तो भन्नुभयो? तपाईँले जस्तो हामीले धोका दिएका छैनौँ, हामी कवि हामीले गद्दारी गरेका छैनौँ, हामीले झुटो बोलेका छैनौँ, हामीले सिङ्गापुर बनाउँछौँ भनेर चाहिँ नरक बनाएका छैनौँ। त्यसलाई तपाईँले कविलाई अपमान गर्ने मैले भनेको थिएँ। सबभन्दा उहाँको ठुलो व्यक्तित्वमा एउटा व्यक्तित्व उहाँको यो कविताको व्यक्तित्व यहाँ रहेको छ। मार्क्सवादी वैचारिकतालाई हामी साहित्यमा त्यसलाई प्रगतिवाद भन्छौँ, समाजवादी यथार्थवादका रूपमा हामी प्रयोग गर्छौँ। त्यसलाई उहाँले त्यसमा प्रतिध्वनित गर्नुभएको छ आफ्नो कविताको माध्यमबाट। देशभक्त पनि उहाँ हुनुहुन्छ, जनता प्रेमी पनि उहाँ हुनुहुन्छ, राष्ट्रप्रतिको संवेदनशीलता पनि उहाँका कवितामा छ, सूक्ष्म समाजको निरीक्षण पनि उहाँले यसमा गर्नुभएको छ। उहाँका कविताभित्र चाहिँ एउटा नेपाली नेता र नेतृत्वप्रति चर्को आलोचना छ। अब यही एउटा महत्त्वपूर्ण कुरा हो। आज तपाईँहरू सबैले उहाँको राजनीतिक कुरालाई लिएर बढी बोल्नुभयो नि, उहाँले सबभन्दा बढ्ता आलोचना गरेको कविताको विषय नै राजनीति छ, राजनीतिक नेतृत्व छ, नेताहरू छन्। किन त्यस्तो गर्नुभयो उहाँले? मैले सोचिरहेको थिएँ यहाँ दिमागमा, आफै राजनीतिक हुनुहुन्छ, आफै सांसद हुनुभयो, आफै त्यत्रो क्रान्ति गर्नुभयो, आफै जेलमा जानुभयो, तर उहाँले किन आफ्नै राजनीतिलाई गाली गरिरहनु भएको छ, किन आफ्नै खालको नेतालाई गाली गरिरहनु भएको छ?
अनि मैले सम्झेँ, यहाँहरू सबै पहाड बुझ्नुहुन्छ, गाउँ बुझ्नुहुन्छ, लेक बुझ्नुहुन्छ। लेकमा गाई चराउन जान्थेँ म केटाकेटीमा, गोरु गाईले दिनभरि चर्थे। अनि हिँड्ने बेलामा पानी खानलाई उनी चाहिँ त्यहाँको कुवा वा त्यहाँ भएको खोलामा जान्थे। जब पानीमा त्यो गाईले गोरुले मुख डुबाउँथ्यो, उसका नाकबाट दुईटा जुकाहरू निस्कन्थ्यो, जुकाले पनि पानी पिउँथे। छोड्न साथ त्यहाँ के हुन्थ्यो, फेरि जुकाभित्र पसिसक्थ्यो। हाम्रो नेपालको राजनीति किन सङ्घिएन? किनभने हाम्रो छ दुई तिनवटा कविता छन् जहाँ चाहिँ उहाँका बिम्बात्मक प्रतीकात्मकता छ, नत्र भने कवितालाई चाहिने ती तत्त्वहरू अलिक कम छन्, लय छ। तर विचार प्रवाह गर्ने निम्ति उहाँका कविताले ठुलो भूमिका निर्वाह गरेको मैले देखेको छु। र म एउटा कुरा यहाँसँग अनुरोध गर्न चाहन्छु, तपाईँ सबै देशको नेतृत्व हुनुहुन्छ, तपाईँहरू यहाँ चाहिँ 100-150 जना हुनुहुन्छ होला, तर तपाईँहरू प्रत्येकका पछाडि हजारौँ मान्छेहरू छन्, जोडिएका छन्। त्यस कारणले तपाईँहरू नेतृत्वमा तपाईँ एउटा नेतृत्व हो। र तपाईँहरूलाई एउटा मेरो अनुरोध के छ भन्दा, जसले स्वाभिमानका कुरा गर्छ त्यसले स्वाभिमानको जीवन बाँच्नु पर्छ। स्वाभिमानका कविता लेख्नेले स्वाभिमानको जीवन बाँच्नुपर्छ, क्रान्तिका कविता लेख्नेले क्रान्तिकारी जीवन बाँच्नुपर्छ, राष्ट्रप्रेमका कविता लेख्नेले राष्ट्रप्रेमीको जीवन चाहिँ बाँच्न सक्नुपर्छ। हामीहरूमा द्वैतता छ, हाम्रो चरित्रमा द्वैतता छ। हामीहरू कुरा क्रान्तिका गर्छौँ, व्यवहार हाम्रो अर्को छ। हामी कुरा स्वाभिमानका गर्छौँ, व्यवहार हाम्रो अर्को छ। यसलाई नहटाएसम्म, चिन्तन र चरित्रको एकता नल्याएसम्म यो समाज बदलिनेवाला छैन। त्यस कारणले गर्दा गणेश पण्डितले लेख्नुभएका कविताको सार के हो भन्दा, चरित्रमा पनि महान बन, अनि सिर्जनामा पनि महान बन, कर्ममा पनि महान बन। गफले समाज बदलिँदैन, तर्कले समाज बदलिँदैन, कर्मले समाज बदलिन्छ भन्ने कुरा उहाँले आफ्ना कविताभित्र प्रस्तुत गर्नुभएको छ। उहाँका केही पङ्क्ति कस्ता राम्रा छन्, एकदम दुःख पाएर भोगेर सङ्घर्ष गरेर बनेको मान्छे भन्ने देखिन्छ उहाँका कविता पढ्दाखेरि। ती सारा जीवन यो पी घुटघुटी बेस्वादमा पिसके, नौलो जीवनको सबै रहरती मैले डुबाइसकेँ। जीवनलाई उहाँले भित्रबाट भोग्नु भएको भन्ने कुरो त्यहाँ देखिन्छ। मुर्दा तुल्य विचारमा जीवन यो सक्ला कहाँ फैलन भने कायरता सधैँ मुटुभरि त्यो बाटो के काम छ। यो जीवन बदल्न नसक्ने खालको सिद्धान्तको पनि औचित्य छैन। म जहिले पनि औचित्यका कुरा गर्छु। हेर्नु, हाम्रो चिन्तनको जीवनको औचित्य कम भएको छ, साहित्यले औचित्यका कुरा गर्छ। औचित्य भनेको के? तारमा करेन्ट छ, त्यसको औचित्य कहिले सिद्ध हुन्छ? पङ्खा चल्यो भने, बत्ती बल्यो भने, हिटर ताप्यो भने, फ्रिज चिसियो भने त्यो करेन्टको औचित्य छ। बत्ती पनि बल्दैन, पङ्खा पनि चल्दैन, हिटर पनि ताप्दैन भने त्यो करेन्ट झन् खतरनाक भएर जान्छ। आज नेपालको राजनीति त्यो पङ्खा पनि नचल्ने, हिटर पनि नताप्ने त्यो खालको डरलाग्दो राजनीति भएको हुनाले हाम्रो जीवन खतरामा पुगेको छ। हामीलाई करेन्ट लागिरहेको छ। यी कविताले हामीलाई त्यो कुरो बताउँछन् कि त्यसलाई बदल्नु पर्नेछ, दुनियाँ त्यसरी लानुपर्नेछ। कति उहाँको एउटा कविता बडा गजब मैले टिपेको थिएँ, नेता कुर्सीमुखी, कसरी सबै भ्याइदिनु भएको छ एउटा श्लोकमा। नेता कुर्सीमुखी, नीति धनमुखी, पार्टी छ चन्दामुखी, बुद्धि राजनीतिक छ अवसरमुखी, सेवा छ स्वार्थीमुखी, अर्थै तन्त्र गरिब शोषणमुखी, आशामुखी सञ्जन, भ्रष्टाचारमुखी सबै बनिगए, जन्मै नम्मै डुब्यो सब मन। एउटै कविताभित्र यो समाज कस्तो छ भन्ने कुराको गहिरो निरीक्षण उहाँले गर्नुभएको छ। यति धेरै सूक्ष्म दृष्टि, यति धेरै समाजको निरीक्षण, यति धेरै जीवनलाई बुझ्न सक्ने, यति धेरै देशलाई बुझ्न सक्ने, एउटै श्लोकमा भन्न सक्ने व्यक्ति चेतनाका दृष्टिकोणले सामान्य होइन। उहाँका कवितामा ती चिजहरू हामीले देख्न सक्छौँ। र वास्तवमा कविता भनेको के हो, तपाईँलाई धेरै कुरा यहाँ मैले साहित्यमा भन्दा नि बाहिरका मान्छे बढी देखा हुनाले अरू क्षेत्रका त्यो पनि थोरै कुरा गर्न मलाई मन लाग्यो। कविता के हो? कविता जब शब्दकोशले दिने अर्थबाट अर्को अर्थ उत्पन्न हुन सुरु गर्छ नि, तब कविताको जन्म हुन्छ। शब्दकोशले दिने अर्थ आएसम्म त्यो कविता हुँदैन, त्यो कुरा मात्रै हुन्छ। शब्दकोशले दिने अर्थबाट बाहिर गएर अरू अरू अर्थ दिन सुरु गर्न सक्ने क्षमता उत्पन्न भएपछि त्यो कविता हुन्छ। त्यस कारणले यो हजारौँ एउटा कविले समाजमा जान्छ, हजारौँका मुटु छाम्छ, आफ्नो मुटु पनि जोड्छ, हजारौँका अनुभूति जम्मा गर्छ, आफ्नो अनुभूति जोड्छ र सब आफ्ना व्यक्तिगत अनुभूतिलाई सबैका अनुभूति बनाएर प्रस्तुत गर्छ र पढ्नेलाई लाग्छ वाह क्या मेरै मनको कुरा भनिदिएछ। यो सामर्थ्य चाहिँ कवितामा हुने गर्छ। कवितामा विषयभन्दा यो निर्माण महत्त्वपूर्ण हुने गर्दछ। थोरै शब्दमा लेख्न सक्नु कविताको विशेषता हुने गर्छ। र यी धेरै कुराहरू छन्, मैले अब लामो भन्दिनँ। के मात्रै यहाँसँग अनुरोध गर्न चाहन्छु भने पढिनुपर्ने व्यक्तिमध्येको एकजना गणेश पण्डित हो। नेपालमा हजारौँ कवि हेर्नु, स्कुलमा जाउँ सबै कविता लेखेका छन्।
शिक्षक सबैले कविता लेखेका छन्, डाक्टर इन्जिनियर सबै कविता, जहाँ हेऱ्यो कवि नै कवि लाग्छ। यो देशमा सबै कवि हुन्, हजारौँ लाखौँ कवि छन्। तर हजारौँ लाखौँ कवितामाथि एउटा प्रश्न के हो भन्दाखेरि एकजना कविले एउटा मात्रै मान्छेको चेतना राम्रो बनाइदिन सकेको भए, एकजना कविले एउटा मात्रै मान्छेको जीवन बदलिदिन सकेको भए यो सारा समाज बदलिसक्थ्यो नि त। हाम्रा कवितामाथिको प्रश्न हो यो कि हामीले के लेखिरहेका छौँ, कि हामीले बदल्न सक्ने गरी लेखिरहेका छौँ कि केवल मनोरञ्जन लेखिरहेका छौँ। रमाइलो गर्नका निम्ति कविता लेख्ने हो भने कुनै जरुरी छैन। मेरो चाहिँ त्यो धारणा छ। बदल्नु पर्ने समाज, बदल्नु पर्ने छ जीवन, बदल्नु पर्ने छ चेतना, बदल्नु पर्ने छ भावना, बदल्नु पर्ने छ राष्ट्र, बदल्नु पर्ने छ विश्व। त्यसका निम्ति हाम्रो कविताले चाहिँ छुट्टै चेतनाको प्रवाह गर्न सक्नुपर्छ। त्यसमा चाहिँ कुन कुन उद्देश्यले लेख्दै हुनुहुन्छ तपाईँ भन्ने प्रश्न उठ्छ। के लेख्दै हुनुहुन्छ, कसका निम्ति लेख्दै हुनुहुन्छ, कुन उद्देश्यले लेख्दै हुनुहुन्छ, कहाँ हो तपाईँको लेख्नेको लक्ष्य? यो धेरै महत्त्वपूर्ण कुरा हो। धेरै कविहरूले झुटो बोल्छन्, ढाँट्छन्, मैले मेरो मनको सन्तुष्टिलाई लेखेको छु मात्रै भन्छन्। तिमीले तिम्रो मनको सन्तुष्टिलाई मात्रै लेखेका हो भने किन किताब छापिराख्या, किन खर्च गरिराख्या, किन विमोचन गरिराख्या, किन संरक्षण गरिराख्या? तिमीले लेख्नु सकियो त। किताब छाप्ने पनि, प्रचार पनि गर्ने, मेरो बाले बोल्ने पनि भन्ने, अनि मैले मेरो मनको खुसीलाई मात्रै लेखेको भन्ने ढोगी कविहरू हुन्। तर गणेश पण्डितमा त्यो चिज छैन, त्यो ढोगपन छैन। गणेश पण्डितमा चाहिँ स्वदेश्य लेखन छ कि मैले समाजप्रतिको दायित्वले लेखिरहेको छु भन्ने उहाँलाई थाहा छ, राष्ट्रप्रतिको दायित्वले लेखेको छु भन्ने कुरो उहाँलाई थाहा छ। दुई प्रकारका साहित्य हुन्छन्, एउटा जीविकाको साहित्य, अर्को जीवनको साहित्य। जीविकाको साहित्यले पैसा कमाउनतिर जान्छ, प्रचारतिर जान्छ, बढीभन्दा बढी पाठकमा जान खोजिरहेका हुन्छ। तर जीवनको साहित्यले मूल्यका कुराहरू गर्छ, संस्कारका कुराहरू गर्छ, असल संस्कृतिका कुराहरू गर्छ, जीवनका कुराहरू गर्छ। र उहाँका कविताभित्र जीवनका कविता बढी छन्, जीविकाका कविता उहाँका कवितामा कम छन्। यो चिज छ। र उहाँले दिएको सम्पूर्ण सन्देशलाई मैले थोरै उसमा साहित्यले गर्नुपर्ने केही कुराहरू छन्। के के जरुरी छ साहित्यले? साहित्यमा युगीन जीवनको प्रकाश जरुरी हुन्छ, सुन्दर समाजको आकाश जरुरी हुन्छ, सुरक्षित भविष्यको आभास जरुरी हुन्छ, श्रोता र पाठकसँगको संवाद जरुरी हुन्छ, चेतनाको प्रसार जरुरी हुन्छ, विद्रोहको फन्कार जरुरी हुन्छ, क्रान्ति चेतनाको हुङ्कार जरुरी हुन्छ, कुरूपताको संहार जरुरी हुन्छ, मानवताको उद्गार जरुरी हुन्छ, मानव जीवनको सम्भार जरुरी हुन्छ, सत्यम शिवम सुन्दरमको अभ्यास जरुरी हुन्छ र काव्यिक रसको आस्वाद जरुरी हुन्छ। ती कुरा बुझेको कविले लेखेका कविताले समाजमा बदल्छ। समाजलाई हेर्नुहोस्, नेपालको इतिहास पढ्नु, विश्वको इतिहास पढ्नु, जब जब यो देशमा राजनीतिक परिवर्तनको आवश्यकता पर्यो, जब जब यो देशमा सामाजिक परिवर्तनको आवश्यकता पर्यो, कविहरूका कवितालाई अगाडि सारेर मान्छेहरू आए। एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। 46 सालमा पनि त्यही गाइयो, 66 62 63 सालमा पनि ती कुराहरू गाइयो। रक्त क्रान्तिको ज्वालामुखीमा कविताले बदलेको बदलेन। सिमली छायामा कविता गीतले कविताले समाज बदल्न त्यत्रो ठुलो भूमिका खेल्छ। तर नेपालका राजनीतिक कर्मीहरूले प्रयोग गर्ने बेलासम्म कविहरूलाई प्रयोग गरे, हामीलाई प्रयोग गरे, प्रयोग गर्ने बेलासम्म संस्कृतिकर्मीलाई प्रयोग गरे, हामीलाई प्रयोग गरे, प्रयोग गर्ने बेलासम्ममा चाहिँ गीतकारलाई प्रयोग गरे, गायकलाई प्रयोग गरे। तर जब सत्तामा पुगे केवल आफ्नो परिवार देखे, आफ्नो छोराछोरी देखे, आफ्नो छोरा बुहारी देखे, आफ्नो आशापासी देखे। यसले गर्दाखेरि चाहिँ यो देश यहाँ पुगेको छ। यो कुरो थाहा पाउनुपर्छ र कविले सबभन्दा बढी थाहा पाउनुपर्छ, कवितालाई पढ्नेले अझ बढी थाहा पाउनुपर्छ। किन भन्दा हामी जिम्मेवार व्यक्ति हौँ, हामीले ढाँट्नु हुँदैन, छल्नु हुँदैन। यति चाहिँ उहाँका कविताहरू हुन्छ। म अन्तिममा उहाँको कविताको सार के गर्नुपर्छ भन्ने कुरालाई केही पङ्क्तिहरूमा कवितात्मक बनाएर प्रस्तुत गर्नु। उहाँले के भन्नुभएको छ हामीलाई, हामी नेपालीलाई भन्दा, तिमी आफूभित्रको तागत खोज, तिमी आफूभित्रको तागत खोज, कमजोरी निकाल्नका निम्ति यो दुनियाँ छँदैछ। पाइला बढाउनु छ भने अगाडि अगाडि बढाऊ, खुट्टा तान्नलाई त यो दुनियाँ छँदैछ। सपना देख्छौ देख, सुन्दर ठुला ठुला सपना देख, तिमीलाई निचा देखाउनलाई त यो दुनियाँ छँदैछ। तिमी आफ्नो गरी छाड्ने सङ्कल्पको आगो बाल, ईर्ष्याले जल्नका लागि त यो दुनियाँ छँदैछ। माया गर्छौ गर, आफूलाई गर, आफन्तलाई गर, घृणा गर्नका निम्ति त यो दुनियाँ छँदैछ। तिमी आफ्नो अलग्गै पहिचान बनाऊ, भिडमा हिँड्नका निम्ति त यो दुनियाँ छँदैछ नि। तिमी राम्रो गरेर नयाँ देखाऊ दुनियाँलाई, जाबो ताली बजाउनलाई त यो दुनियाँ छँदैछ। यो सन्देश चाहिँ, यो सङ्कल्पको आगो, यो प्रेरणा, यो अभिमुखीकरण गणेश पण्डितका कविताले प्रस्तुत गर्छन्। मलाई धेरै खुसी लागेको छ। मैले शिक्षकको रूपमा चिनेको गणेश पण्डित धेरै आयाममा छरिनु भएको रहेछ। तपाईँहरूबाट थाहा पाएँ, तपाईँहरूप्रति मेरो कृतज्ञता व्यक्त गर्छु। मैले नयाँ जानकारी पाएको हुनाले त्यो कृतज्ञता व्यक्त गर्छु।
र मैले सदैव उज्यालोको पक्षमा लेख्नुपर्छ भन्ने मान्छे हुँ। एउटा कवि पनि समाजको राजनेता पनि छुट्टै विशेष मान्छे होइन, यही समाजकोबाट उत्पन्न भएको यही समाजबाट सामान्य मान्छे हो। खालि उसले अलिकति प्रयत्न गरेर आफूलाई माथि उठाएको हो। आज उहाँको यो कविता मलाई लाग्छ नयाँ पुस्तामा पुर्याउनु जरुरी छ। हामीले उहाँलाई आज तपाईँको यो उपस्थितिले देखाउँछ कि उहाँको व्यक्तित्वको आकर्षण के हो। किन यत्तिका व्यक्तिले यति लामो समयसम्म यत्रो समय आज एउटा व्यक्तिलाई सम्झनामा दिनुभयो? किन भन्दा त्यो महत्त्वपूर्ण थियो, त्यो उल्लेखनीय थियो, त्यो प्रेरणादायी थियो, त्यो सम्झन योग्य थियो। त्यसले रोपेका बिउहरू वृक्ष बनाउनु जरुरी छ भन्ने कुरो बुझेर आएका हामी व्यक्ति हौँ। त उहाँप्रति म श्रद्धाञ्जली अर्पण गर्छु। म जस्तो होचो कदको सानो मान्छेलाई यत्रा यत्रा भव्य व्यक्तित्वका बिचमा प्रमुख अतिथि भनेर तपाईँले सम्मान गर्नुभयो, त्यसका निम्ति म पनि संस्थाप्रति, कुमारजीप्रति, तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्छु र धन्यवाद तपाईँहरूलाई विशेष किन दिन्छु भन्दा कार्यक्रम लामो भइसकेपछि कुरा गर्ने चलन बढी हुन्छ, तर मैले बोलिरहेको बेलामा यहाँ कसैले पनि असभ्यता प्रस्तुत गरिदिनु भएन, सभामै बस्ने मान्छे जस्तो भइदिनु हो। त्यसका निम्ति तपाईँ सम्पूर्ण श्रोताहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
कार्यक्रमका सभापति गणेश पण्डित स्मृति केन्द्रका अध्यक्ष र उहाँको भाइ हुनुहुन्छ आदरणीय कुमार पण्डितज्यू, जसको अथक प्रयासले यो कार्यक्रम सम्भव भएको हो। उहाँलाई अनुरोध गर्दै म लक्ष्मी रुगा बिदा हुन्छु। हस्त नमस्कार।
धेरै कुराहरू यो कालापानी कविता सङ्ग्रहको केन्द्रबिन्दुको विचार के हो प्रमुख अतिथिबाट स्पष्ट भइसकेको छ। अब मैले यसमा धेरै व्याख्या गर्नु पर्दैन। अब म साधारण कुरो के भन्छु भने गणेश सरले जति पनि सपना देख्नु भएको थियो आफ्नो युवा उमेरमा र उहाँले समाज बदल्नको लागि जुन सोच लिनु भएको थियो त्यो सोच अनुसारको राजनीतिक क्षेत्र पनि उहाँले पाउनु भएन र अन्य आर्थिक सामाजिक क्षेत्रमा त कुरै भएन। र त्यसरी चाहिँ उहाँको सपना के भयो त विचलित भयो, सपनामा आघात पुगे जस्तो उहाँले महसुस गर्नुभयो। त्यसो भए हुनाले उहाँ भावविह्वल भएर यो वैशाखी शीर्षक एउटा कविता लेख्नुभयो र त्यसै भएर यसलाई चाहिँ कालापानी कविता सङ्ग्रहको रूपमा दिया हो। हुन त यो कविता कसरी आयो भने उहाँ प्रायः गुनगुनाइरहने र यसो कविता लेखेर ट्याङ्कामा हालिरहने। अनि मैले एक दिन के भने भने यसरी विचारलाई भार्नु हुँदैन, यदि कविता राम्रो छ भने यसलाई कलेक्सन गरेर प्रकाशित गर्नुहोस् आफ्नै आफू हुँदैखेरि भनेर भन्दा उहाँको अलिक पछि गरौँला पछि गरौँला भन्ने बानीले गर्दाखेरि यो कविता उहाँको मृत्युपछि प्रकाशित हुन पुग्यो। तैपनि यो कवितामा के भने देशको वर्ग सङ्घर्षको स्पष्ट चित्र छ। हाम्रो राज्यका विभिन्न अङ्गहरू कसरी विकृत भएर गए, पार्टी र नेतृत्व कसरी विकृत भयो, इतिहास कसरी भ्रष्ट भयो र इतिहासमा विसङ्गत अन्तर्विरोधहरू कसरी देखा परे, यी सबै कुराहरू कविता माध्यमबाट उहाँले साहित्य माध्यमबाट अभिव्यक्त गर्न सक्नु भएको छ। किनभने तपाईँहरूलाई थाहै छ अहिलेको पार्टीमा सही विचार व्यक्त गर्यो भने कारवाही हुन्छ, कतिपयले कारवाही भोगिरहेका छन्। तर उहाँले के भने कविताको माध्यमबाट देश र समाज परिवर्तनको लागि मात्रै होइन, यहाँ राजनीतिभित्रको विकृति र विसङ्गति कुन कुन तहमा कुन लेभलमा आर्थिक सामाजिक क्षेत्रमा र माथिको पार्टीको नेतृत्वमा र तल पनि कस्तो छ भन्ने कुरा चाहिँ सम्पूर्ण कविताबाट छर्लङ्ग पार्नु भएको छ। एउटा कविता चाहिँ मलाई विशेष लागेर तपाईँहरूलाई दुई लाइन मात्रै सुनाउनु लागेँ। त्यो चाहिँ कृष्णाष्टमीको जन्म सन्दर्भमा लेख्नु भएको छ उहाँले। कृष्णाष्टमी हामी मनाउँछौँ वर्षैपछि होइन, त्यो कृष्णाष्टमीको जन्म सन्दर्भमा उहाँले एउटा कविता लेख्नु भएको छ र कसरी उहाँ चाहिँ पुरातन संस्कृतिका जुन सन्दर्भहरू छन् त्यसलाई कविताको रूपमा कसरी प्रयोग गर्नुहुँदो रहेछ र कसरी त्यसलाई चाहिँ अहिलेको सुशासनको लागि प्रयोग गर्नुहुँदो रहेछ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। र उहाँले एउटा कृष्णाष्टमीको सन्दर्भमा के लेख्नु भएको छ भने दुशासनहरूको चल्यो बिगबिगी आएन सुशासन, दुशासनहरूको चल्यो बिगबिगी आएन सुशासन, फेरि चिरहरण यहाँ सुरु भयो जिउँदैछ दुर्योधन। याता छन् कृप भीष्म द्रोण त पनि बोलिदिँदैनन् अब उनका पेटमा ती दुष्टहरूको दाना पर्यो वास्तवमा। अब यो कृष्णाष्टमीको पुरानो एउटा चाहिँ सांस्कृतिक महत्त्वलाई अहिलेको राजनीति र दुशासनको लागि र सुशासन कसरी हुनुपर्छ भन्ने कुराको लागि एउटा उदाहरण कविता उहाँले चाहिँ आफ्नो कृष्णाष्टमीको सन्दर्भमा लेख्नु भएको छ। र उहाँले सत्यम शिवम सुन्दरममा चाहिँ के लेख्नु भएको छ भने
शिवले विष किन खाए? शिवले कालकूट विष खानुपर्ने कारण के पर्यो भन्दाखेरि सारा जगतको भलाइको लागि खाएको हो। त्यस कारणले मैले चाहिँ यो सत्यम शिवम सुन्दरममा चाहिँ शिवलाई चाहिँ एउटा आदर्श रूप मानेको छु। शिवको आदर्श नै वास्तवमा चाहिँ अहिलेको प्रजातन्त्रवादी साम्यवादीहरूले सिक्नुपर्ने कुरा हो। अहिलेका जति पनि म राजनीति गर्छु भनेर चाहिँ ठुल्ठुला झन्डा बोकेर सडकमा हिँड्छन्, तिनले अरू केही पढ्नु पर्दैन, मार्क्सवाद लेनिनको त कुरै पढ छोड्यो, किनभने त्यो धेरै टाढाको विषय, धेरै ठुलो दर्शन, अब यी विभिन्न किसिमका कुराहरू छन्, त्यो पढ्नै पर्दैन। मात्र हाम्रो यो पूर्वीय दर्शनको शिवको भूमिकालाई पढ्यो भने पनि नेपालका नेताहरूले अलिकति राजनीति र समाज परिवर्तन गर्न सक्छन् र राजनीतिलाई सही ट्र्याकमा ल्याउन सक्छन्। किनभने यसरी जनताको लागि के गर्नुपर्ने छ? अब शिवले विष खाएको कुरालाई के भन्छ, जनताको लागि त्यस्तै गर्न सक्नुपर्ने नेताहरूले, साहित्यकारहरूले सबैले, अनि मात्रै देश र जनताको लागि केही हुन्छ। त्यो किसिमको सोच थियो होइन। तर यहाँ एउटा कुरो के पर्यो भने मलाई एउटा कुरोको आरोप छ क्या, अरू काम केही पाउँदैन चाहिँ खालि दाइजैको प्रचार गरेर हिँड्छ भन्छन् क्या। मैले वास्तवमा के देखाएँ भने इतिहास भनेको दाईको मात्रै होइन, काकाको पनि लेख्नुपर्छ, भाइको पनि लेख्नुपर्छ, भतिजाहरूको पनि लेख्नुपर्छ, ऊ हाम्रो प्रमुख अतिथिज्यू जस्तो साहित्यकारको पनि लेख्नुपर्छ। तपाईँहरू जस्तो तपाईँहरूले पनि के अब अहिले तपाईँहरू श्रोता भयो भनेर के तपाईँहरू कमजोर भयो? तपाईँहरूलाई प्रत्येकलाई दर्शन थाहा छ, इतिहास थाहा छ, नेपालको प्रत्येक कुरामा अहिले तपाईँहरूले यो मञ्च पाउनुभयो भने हामीभन्दा एक डेढ घन्टा बढी बोल्नुहुन्छ तपाईँहरू। त्यस कारण यहाँ कोही कम छैन। यस्ता साथीहरू उपस्थित भएर हामीले गणेश सरको बारेमा यो रहेछ है, गणेश सरलाई कसरी चिनेका छौँ, कसैले मास्टरको रूपमा चिने, कसैले कुरा गरेर लगेर मान्छेलाई खाल्टा हान्ने मान्छे हो त्यो पनि भनेर भने, कतिपयले शिक्षक हो, एउटा शुद्ध शिक्षक, केही थाहा छैन उसलाई पनि भने, कतिपयले अब उहाँ जेलमेल खाएको एउटा कठोर सङ्घर्षमा बितेको र देश र जनता परिवर्तनको लागि सपना देखेको मान्छे हो, सपनामा ठक्कर खायो र त्यही विद्रोह भावनाले यो कविता लेखा हो भन्ने उहाँको कुरा हो। त्यस कारण साथीहरू म के भन्छु भने अझ गणेश पण्डितको मात्रै होइन, तपाईँहरू साथीहरूले पनि आजैदेखि आफ्नो डायरी ठिक पारेर आफ्नो आफ्नो इतिहास लेख्नु होला। आफूले गरेको राम्रा काम कर्मको राम्रोसँग फेरिस्त लेखेर जनतामा प्रचार गर्नु होला। किनभने विचार भन्ने कहिले मर्दैन। हामीले चाहिँ हामी साना मान्छे भनेर भन्नु पर्दैन, सबैजनाको व्यक्तित्व छ, सबैले आफ्नो विचार गर्न पाउनुहुन्छ। र म यो भूमिका लेख्ने हाम्रो विशेष अतिथि श्री हरि सुयाल, लोककृष्ण भट्टराई, शारदा रमणजीलाई मैले प्रत्येकपल्ट गणेश सरको कार्यक्रममा बोलाएको छु। तपाईँ पुरानो सँगसँगै हिँड्ने साथी, तपाईँ आउनुहोस् भनेर भन्दा उहाँको स्वास्थ्यको कारणले हो कि के हो, उहाँ कहिले पनि आउनु पाउनुहुन्न र उहाँले भ्याउँदा नि भ्याउनुहुन्न। तर उहाँले भूमिका लेख्नु भएको छ, त्यसको लागि हामीले उहाँलाई धन्यवाद दिनैपर्छ। र यसमा चाहिँ नारायण ढकालले लेख्नु भएको छ, नारायण ढकालले नै आफ्नै राम्रो लेख्नु भएको छ। गणेशजीले र हामीले देखेको सपना एउटै थियो, हाम्रो सपनामा विश्वासघात भयो, तैपनि यो सपनालाई फेरि बिउजाएर हामी अगाडि बढ्छौँ भनेर उपन्यासकार नारायण ढकालले पनि आफ्नो भूमिकामा लेख्नु भएको छ। त्यो साथीहरूले किताब नै पढ्न सक्नुहुन्छ। र त्यस कारणले यो कविता भनेको के हो भने एउटा जस्तो सोभियत रुसमा के भन्थ्यो अरे भने टल्स्टोय भन्ने एउटा ठुलो लेखक हुनुहुन्थ्यो क्या सोभियत रुसमा। उहाँले लेखेका किताबलाई उहाँकै विरोधी, कट्टर विरोधी लेनिनले पढ्नुहुन्थ्यो अरे। अनि कसैले किन पढ्या तपाईँले भनेर सोध्यो भने अच्छा सोभियत टल्स्टोयको यहाँ उहाँले लेखेको किताब त यहाँको ऐना हो सोभियत रुसको, उहाँ ठुलो साहित्यकार हो, उहाँको त्यो किताब हेरिसकेपछि छर्लङ्ग रुस देखिन्छ भनेर भन्नुहुन्थ्यो अरे क्या लेनिनले भने है। हाम्रो गणेश सरको पनि तपाईँहरूले त्यो 63वटा कविता हेर्नुहोस्, नैतिक शिक्षा पनि छ, नेतालाई मजासँग भनेको छ धोती खुस्किने गरी। त्यस्तै अब अरू नवढङ्गालेहरूलाई पनि भनेको छ, हुन पनि हो, त्यता त्यता क्रान्तिका कुरा गरेर, मार्क्सवाद लेनिनवादका कुरा गरेर, लोकतान्त्रिक प्रजातन्त्रवादका कुरा गरेर, सधैँ बिहानदेखि बेलुकासम्म बीपीको कुरा गरेर हामी के गर्दैछौँ भन्दाखेरि गरिब गुरुबा जनतालाई विदेश पठाउने र देशमा शोषण गर्ने र समाजलाई तात्विक परिवर्तन गर्न नसक्ने त्यस्तो खालको एउटा प्रणाली जो हामी पटक पटक लोकतान्त्रिक गणतन्त्र भनेर प्रशंसा गरिरहेका छौँ। त्यागे इमानका प्रतीक हौ लामा तिमी निर्मल। निर्मल लामाको बारेमा उहाँले लेख्नुभयो है। अब सारा शोषित एक भई मिलिदिए हुन्नौ रति निर्मल, लड्नु पर्दछ मुक्ति पाउन यहाँ भन्थ्यौ तिमी निर्मल। निर्मल लामाको बारेमा एक बाढीको बारेमा चाहिँ के भन्नुभएको थियो भने यहाँ आले तिमी बेहोजनाहरू यहाँ क्रान्ति फस्यो धागोमा। नेपालमा चाहिँ के भने क्रान्ति क्रान्ति भनेर कुरा गरिरहेको मात्रै हो दस्तावेजमा। त्यो महाधिवेशनमा चाहिँ दुई चार दिन अगमन आउनाले सुविधा खानलाई कुरा गरेको हो। तर एक बारेको उहिले घोषणा के अरे गणेश सरले घोषणा गर्नुभएको थियो के भने नेपालको क्रान्ति चाहिँ धागोमा फसिसकेको छ, अब यसबाट निकाल्नु भनेको कर्णको रथ निकाल्नलाई कर्णले प्रयास गर्नु। साथीहरू, तपाईँहरूले धेरै धेरै कुरो सुनिदिनु भयो, अब लामो गर्न छैन तपाईँहरूलाई किन अब मर्याउनु। अब हामीले जलपानको आयोजना गरेका छ, सबै साथीहरूले प्रेमपूर्वक लिइदिनु होला।